आजको मेन प्रोग्रामको मोटिभ आज 4 अप्रेलको दिन है, यो मेन प्रोग्रामको मोटिभ चाहिँ हामीले World Stray Animal Day, sorry, World Stray Animal Day celebrate गर्नुको लागि आज यो प्रोग्राम हामीले राखेको छौँ। यो चाहिँ वर्ल्ड वाइड नै सेलिब्रेट हुन्छ आज 4 अप्रेलको दिन। र आज हामी एमजी मार्गमा हामी डिफ्रेन्ट एनजिओज है, सिक्किमको हाम्रो डिफ्रेन्ट एनिमल एनजिओज र यस्तो इन्डिभिजुअल्सहरू जसले चाहिँ अब एनिमल वेलफेयरको लागि काम गरिरहनु भएको छ, हामी सबैले मिलेर चाहिँ आज यो प्रोग्राम हामीले अर्गनाइज गरेको छौँ। हामीले अब यसमा काम गरेको त अहिले मोर देन अ डिकेड भइसक्यौँ है। हामी यहाँनिर थुप्रै एनजिओजहरू इन्भल्भ छौँ, जस्तै Citizen Animal Shelter, the Guardian Sikkim भन्ने, र इन्डिभिजुअल्सहरू पनि हुन्छ, जस्तै यहाँ हाम्रो जिग्मी दोर्जी लद्दाखी है, यहाँ हाम्रो तेन्जिङ नामका बहिनी जस्तै एनिमल लभर्सहरू, एनिमल एक्टिभिस्टहरू पनि इन्भल्भ हुनुहुन्छ। र हामीले यो स्ट्रे एनिमल्समा काम गरेको लगभग अब मोर देन अ डेकेड भनौँ, 10 वर्ष त बेसी नै भइसक्यो है। अनि हामीले यस्तै रेस्क्युजहरू, ट्रिटमेन्ट्सहरू है यो गरि नै रहेको छौँ। अनि अहिले त र पनि एक दुईवटा सेल्टरहरू छ जहाँनिर हामीले लगेर है उनीहरूलाई रेस्क्यु गरेर राख्ने जग्गा छ। तर पहिला जब हामीले स्टार्ट गरेको तब त सेल्टर्सहरू त्यस्तो केही पनि थिएन है। हामीले जति सक्दो आफ्नो जति सक्छौँ त्यस्तो गएर अनसाइट ट्रिटमेन्ट गरेर हुन्छ, साराको हेल्प लिएर हुन्छ, अथवा एनिमल जुन तपाईँको डिपार्टमेन्ट छ, एनिमल हस्बेन्ड्री डिपार्टमेन्ट छ, उहाँहरूको हेल्प लिएर हुन्छ कि कसरी हुन्छ, हामीले रेस्क्युहरू गरिरहेको थियौँ, उहाँहरूको ट्रिटमेन्टहरू गरिरहेको थियौँ। र यसरी नै हामीले अहिले स्ट्रेजको लागि काम गरिरहेको छौँ अहिलेसम्म। आजको यो इभेन्ट राख्नुको एउटा मेन मोटिभ पनि त्यो पनि हो कि मान्छेहरूलाई मेसेज दिनु कि यो गर्नु चाहिँ ठिक होइन, एउटा त ठिक होइन, एउटा त यो क्रिमिनल ओफेन्स पनि हो है। यसले तपाईँको चार्जहरू त्यसको थुप्रै छ है। अनि के भन्छ, तपाईँले यतिकै कुनै एनिमललाई पाल्नु हुँदैछ, घरमा राख्नु हुँदैछ है, पेट एनिमलको कुरा गर्दैछु म है, त्यसलाई लगेर तपाईँले अब बुढो हुँदाखेरि या बिमार हुँदाखेरि है, या त्यो हुर्केपछि अब एकदम त्यो झिँजो लाग्नु थाल्छ नि, त्यस्तो गरेर कतिवटा हामीले देखेकै छौँ। किन यसले चाहिँ के हुँदैछ भन्दा चाहिँ स्ट्रेजको पपुलेसन बढ्दैछ नि त है। हामीले सोच्छौँ कि कहाँबाट यति बेसी कुकुर कसरी यति बेसी आयो, हाम्रो गाउँमा त यत्रो थिएन भन्दैछौँ। तर कतिवटा के हुँदैछ भन्दा मेटिङले त हुँदैछ, त्यो त छँदैछ है, अब केटाकेटी कुकुर मेटिङ गर्छ, जन्मिँदैछ, त्यो त छँदैछ। तर अपार्ट फ्रम that त्यो एब्यान्डन चाहिँ यति साह्रो ठुलो इस्यु छ है। यो चाहिँ अब हामीले पनि ट्याकल गर्नु हामीलाई पनि साह्रो परिरहेको छ as animal rescuers, as NGOs है। किनभने अब यता उयो गऱ्यो, घरमा पोका बनाएर लिटरली बोरामा हालेर पोका बनाएर चाहिँ घर घरको बाहिर छोडिदिन्छ, यस्तोहरू पनि छ है। बुढो कुकुरहरू अलिकति बिमार हुनु हुँदैन, मान्छेहरूले त्यसै त्यो मिसिङ रिपोर्टहरू पनि आउँछ कतिवटा है। सो हामीलाई त डाउट लाग्छ सबै मिसिङ रिपोर्ट त्यो मिसिङ पनि एक्चुअल अब जेन्युन मिसिङ रिपोर्ट पनि होइन है, किनभने कतिजनाले लिटरली यसरी जानी बुझेर नै छोडिदिएको यस्तोहरू पनि केसेसहरू हामीले भेटाएको छौँ। सो त्यसै कारण चाहिँ हामी चाहिँ यो प्लेटफर्मको थ्रु चाहिँ यही मेसेज दिन चाहन्छौँ कि हामी चाहँदैन, हामीले के भन्नु चाहँदैछौँ भने चाहिँ तपाईँहरू सक्नुहुन्न भने कुनै एनिमललाई तपाईँले लाइफ टाइम कमिटमेन्ट दिनु सक्नुहुन्न भने बरु एनिमल नै नराख्नुहोस्, पेट्स नै नराख्नुहोस् है। अगर राख्नुभयो भने एउटा रिस्पोन्सिबल भएर राख्नुहोस्, एउटा रिस्पोन्सिबल पेट ओनर हुनुहोस् है। एनिमल भनेको कुनै यो सास भएको चिज हो एउटा है, बोल्नु सक्दैन उनीहरू, तर उनीहरूकोमा छ नि त त्यो ज्यान छ, त्यो फिलिङ्स त छ नि त। त्यसै कारण तपाईँले अब यसरी नै कुनै एनिमललाई सानोमा पप्पी हुँदाखेरि क्युट देखेर राम्रो देखेर ल्याउनुहुन्छ है, बादमा ठुलो हुँदै पछि उनीहरूलाई जतासुकै छोडिदिनुहुन्छ र पछि त्यही एनिमलले टोक्ने प्रब्लमहरू हुन्छ, के के है, अनि रेबिसको प्रब्लम, के के को प्रब्लम हुन्छ, यो सबै बढ्दै जान्छ नि त। सो सबै यो चाहिँ इन्टरकनेक्टेड छ नि त। यो एउटा मैले अब मेरो घरबाट त्यो जन्तुलाई छुटकारा दिएँ, त्यसमै एन्ड हुँदैन नि त यो है। सो यो इन्टरकनेक्टेड छ क्या यो सबै कुरा। त्यसै कारण चाहिँ हामी यो प्लेटफर्मको थ्रु चाहिँ यही मेसेज दिन चाहन्छौँ कि तपाईँ कुनै एनिमललाई हर्ट नगर्नुहोस्, कसैलाई सक्नुभयो भने हेल्प गर्नु खोजिदिनुहोस् र हेल्प गर्नु सक्नु भएन भने ठिकै छ, के छैन, तर उसलाई हार्म चाहिँ नगरिदिनुहोस्। सुतिरहेको कुकुरलाई बित्थामा कुट्ने है, सुतिरहेको कुकुरमाथि गाडी कुदाइदिने, जानी जानी अब देखिरहेको छ र पनि गाडी स्लो नगरेर कुदाउने कुचाउने है। सानो नानी मैले देखेको छु है, सानो नानीलाई पेरेन्ट्सहरू ती हुन्छ र पनि नानीहरूले कुकुरले ढुङ्गा हानिरहेको हुन्छ, रोक्नुहुन्न है, कतिजनाले सबको कुरा गरेको होइन कति। सो यो चाहिँ I think सानोदेखि नै एउटा के हो यो सिक्ने कुरा हो। अनि अहिले भर्खर हाम्रो एकजना स्पिकरले भन्नु मात्रै हुँदै थियो, कति लाजको कुरा, हामीले सिकाउनु पर्ने मान्छेलाई कि हार्म नगर भनेर है, एनिमललाई हार्म नगर भनेर सिकाउनु भनेको त कति लाजको कुरा हो। यो त भन्नुपर्ने कुरा होइन नि, यो त आफै बुझ्नुपर्ने, एज अ ह्युमन बिङ हामीले बुझ्नुपर्ने कुरा भनेर कति मिठो कुरा राख्नुभयो। सो यही मेसेज म यो प्लेटफर्मको थ्रु पनि हामी यही मेसेज दिन चाहन्छौँ। एकदमै राम्रो फिडब्याक पायौँ है। आज हामीले यो World Animal Stray Day celebrate त्यो मात्र नगरेर यो अवेरनेस त थियो नै थियो अवेरनेसको लागि त, तर हामीले यस्तो इन्डिभिजुअल्सहरूलाई है जसले चाहिँ सोसाइटीमा काम गरिरहनु भएको छ है, ब्याकमा बसेर गरिरहनु भएको छ, जसलाई न पब्लिसिटी चाहियो न न्युजमा आउनुहुन्छ, केही गर्नु हुँदैन है, न कसैले उहाँलाई खटाउनु भएको है, उहाँले आफ्नो इन्ट्रेस्टमा आफ्नो खर्चमा चुपो लागेर ब्याकमा बसेर है साइलेन्टली काम गरिरहनु भएको छ। यस्तो हिरोजहरू, यस्तो अनसङ हिरोजहरूलाई चाहिँ आज हामीले उहाँहरूलाई पनि हामीले सेलिब्रेट गर्दैछौँ, उहाँहरूलाई पनि हामीले आज चाहिँ अनर गर्नुको लागि चाहिँ यो विशेष कार्यक्रम राखेको छ।